नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा तथा शिक्षक सेवाले विभिन्न परीक्षामा सोधेका अझै पनि सोध्न सक्ने एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक रहेको छ। यो प्रश्न निमावि लाइसेन्स 2079 मा सोधिएको प्रश्न हो। अप्सन एमा छ अनिवार्य, त्यस्तै अप्सन बीमा रहेको छ अनिवार्य र निशुल्क, त्यसैगरी सीमा रहेको छ निशुल्क र गुणस्तरीय, त्यस्तै अप्सन डीमा छ सर्वसुलभ र अनिवार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अनिवार्य र निशुल्क। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्थालाई के को रूपमा लिएको छ? यो प्रश्न पनि 2079 को मावि लाइसेन्समा सोधिएको प्रश्न हो। अप्सन एमा छ राज्यको नीति, त्यस्तै बीमा रहेको छ राज्यको कानुन, सीमा छ मौलिक हक, अप्सन डीमा रहेको छ राज्यको निर्देशक सिद्धान्त। यस प्रश्नको सही उत्तर हो अप्सन सी मौलिक हक। त्यसैगरी तेस्रो प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकारको छ, नेपालको संविधानको अनुसूची 9 मा कुन तहको अधिकारको सूची समावेश छ? यो प्रश्न कर्णालीको प्राविधिक सहायकमा 2078 मा सोधिएको प्रश्न हो। अप्सन एमा छ सङ्घको अधिकार, अप्सन बीमा रहेको छ प्रदेशको अधिकार, त्यसैगरी अप्सन सीमा रहेको छ स्थानीय तहको अधिकार, अप्सन डीमा छ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। यस प्रश्नको सही उत्तर हो अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हक तलको मध्ये कुन होइन? यो प्रश्न पनि कर्णाली प्रासमा 2078 मा सोधिएको हो। अप्सन एमा छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, बी प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ, सी प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ, त्यसैगरी अप्सन डीमा रहेको छ अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यसको सही उत्तर हो अप्सन सी प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। त्यसैगरी पाँचौं प्रश्नतर्फ लागौँ। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकिएको छ? यो प्रश्न पनि कर्णाली प्रासमा 2079 मा सोधिएको हो। ए सङ्घ र प्रदेश, बी सङ्घ, प्रदेश र स्थानीय तह, सी सङ्घ, अप्सन डीमा रहेको छ प्रदेश। साथीहरू, यसको सही उत्तर हो अप्सन ए सङ्घ र प्रदेश। छैटौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन भाग र धारामा व्यवस्था गरिएको छ? यो प्रश्न पनि कर्णाली प्रासमा 79 मा सोधिएको हो। अप्सन एमा रहेको छ भाग 3 धारा 31, बीमा छ भाग 3 धारा 32, सीमा रहेको छ भाग 3 धारा 33, त्यसैगरी अप्सन डीमा रहेको छ भाग 3 धारा 21। यसको सही उत्तर हो अप्सन ए भाग 3 धारा 31। सातौं प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकारको छ, नेपालको संविधानको भाग 3 धारा 31 मा कुन मौलिक हकको उल्लेख भएको छ? यो प्रश्न कोशी प्रदेशको प्रासमा सोधिएको हो। अप्सन एमा रहेको छ सूचनाको हक, बीमा रहेको छ सम्पत्तिको हक, अप्सन सीमा छ शिक्षा सम्बन्धी हक, त्यसैगरी अप्सन डीमा रहेको छ शोषण विरुद्धको हक। यसको सही उत्तर हो अप्सन सी शिक्षा सम्बन्धी हक। प्रश्न नम्बर 6 र 7 उस्तै भए पनि केही फरक रहेको छ।
आठौँमा छ, नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची उल्लेख छ? यो प्रश्न पनि सोधिएको प्रश्न हो। ए अनुसूची 9, बी अनुसूची 8, सी अनुसूची 7, त्यस्तै अप्सन डीमा रहेको छ अनुसूची 6। यसको सही उत्तर हो अप्सन ए अनुसूची 9। त्यस्तै नौौँ प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम प्रदेश र स्थानीय तहबीचको समन्वयलाई देहायका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्दछ? बागमती प्रदेशको प्रासमा सोधिएको प्रश्न हो। अप्सन एमा छ सहकारिता, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, बी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, सी सहकारिता, सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त, त्यसैगरी अप्सन डीमा छ सहअस्तित्व, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त। साथीहरू, यसको सही उत्तर हो अप्सन बी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। त्यस्तै दशौं प्रश्नतर्फ लागौँ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार र कार्यक्षेत्र देहायका मध्ये कुन अनुसूचीमा समेटिएको छ? यो पनि बागमतीको प्रासमा सोधिएको हो। अप्सन ए अनुसूची 7 र अनुसूची 9, बी अनुसूची 8 र अनुसूची 9, सी अनुसूची 5 र अनुसूची 9, त्यसैगरी अप्सन डीमा रहेको छ अनुसूची 5 र अनुसूची 8। साथीहरू, यसको सही उत्तर हो अप्सन बी अनुसूची 8 र अनुसूची 9। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कति अनुसूचीमा उल्लेख छ? ए अनुसूची 4, बी अनुसूची 3, सी अनुसूची 1, अप्सन डीमा रहेको छ अनुसूची 2। यसको सही उत्तर हो अप्सन डी अनुसूची 2। त्यस्तै 12औं प्रश्न छ, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? ए शिक्षामा पहुँचको हक, बी माध्यमिक तहसम्म निशुल्कको हक, सी मातृभाषामा शिक्षा पाउने हक, अप्सन डीमा रहेको छ सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। यसको सही उत्तर हो अप्सन डी सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। त्यस्तै 13औं प्रश्न छ, नेपालको संविधान बमोजिम स्थानीय सरकारले ऋण लिने व्यवस्था देहायका मध्ये कुन कानुनी व्यवस्थाले निर्देशित गर्दछ? ए सङ्घीय कानुन, बी संवैधानिक प्रावधान, सी प्रदेश कानुन, त्यस्तै अप्सन डीमा रहेको छ स्थानीय कानुन। यसको सही उत्तरमा रहेको छ अप्सन ए सङ्घीय कानुन। 14औं प्रश्नतर्फ लागौँ। उच्च शिक्षालाई नेपालको संविधानको अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखिएको छ? ए सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, बी सङ्घ र प्रदेशको साझा अधिकार सूची, सी सङ्घको अधिकार सूची, त्यस्तै अप्सन डीमा रहेको छ प्रदेशको अधिकार सूची। यस प्रश्नको सही उत्तर हो अप्सन डी प्रदेशको अधिकार सूची। त्यस्तै 15औं प्रश्न छ, नेपालको संविधान 2072 को धारा कतिमा अन्तर प्रदेश परिषदको व्यवस्था छ? ए धारा 233, बी धारा 234, सी धारा 235, त्यस्तै अप्सन डीमा रहेको छ धारा 236। यस प्रश्नको सही उत्तर हो अप्सन बी धारा 234। त्यसैगरी 16औं प्रश्न छ, नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था छ? ए सङ्घ र प्रदेशको साझा अधिकार सूची, बी प्रदेशको अधिकार सूची, सी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, त्यस्तै अप्सन डीमा रहेको छ स्थानीय तहको अधिकार सूची। यस प्रश्नको सही उत्तर हो अप्सन डी स्थानीय तहको अधिकार सूची। 17औं प्रश्न छ, नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? सङ्घीय प्रास 2076 मा सोधिएको प्रश्न हो। ए दलित, बी अपाङ्ग, सी महिला, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हो अप्सन बी अपाङ्ग।
18औं प्रश्न छ, नेपालको संविधानमा कति भाग र कति धारा छन्? सङ्घीय प्रास 2077 मा सोधिएको प्रश्न। ए भाग 34 धारा 307, बी भाग 35 धारा 308, सी भाग 33 धारा 308, त्यसैगरी अप्सन डीमा रहेको छ भाग 36 धारा 307। यसको सही उत्तर हो अप्सन बी 35 भाग 308 धारा। 19औं प्रश्न छ, सङ्घीय संसदको सदस्य सङ्ख्या कति हुन्छ? सङ्घीय प्रासमा सोधिएको प्रश्न हो। ए 224, बी 275, सी 334, त्यस्तै अप्सन डीमा रहेको छ 330। यस प्रश्नको सही उत्तर हो अप्सन सी 334। 20औं प्रश्नतर्फ लागौँ। नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने कुरा उल्लेख छ? ए आधारभूत तह, बी माध्यमिक तह, सी पूर्व प्राथमिक तह, त्यस्तै अप्सन डीमा रहेको छ स्नातक तह। साथीहरू, यसको सही उत्तर हो अप्सन ए आधारभूत तह। आधारभूत तहसम्म अनिवार्य र निशुल्क अनि माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने कुरा उल्लेख गरिएको छ। त्यस्तै शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र शिक्षक सेवा आयोग नियमावली 2057बाट विभिन्न परीक्षामा सोधिएका प्रश्नहरू यहाँ रहेका छन्। आउन सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? यो चाहिँ निमावि लाइसेन्स 2079मा सोधिएको प्रश्न छ। ए नेपाल सरकार, बी शिक्षक सेवा आयोग, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यस्तै अप्सन डीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर हो अप्सन बी शिक्षक सेवा आयोग। त्यस्तै दोस्रो प्रश्न छ, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा देहाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? यो प्रश्न पनि मावि लाइसेन्स 2079मा सोधिएको हो। ए 40 वर्ष उमेर पुगेको, बी 16 वर्ष उमेर पुगी नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, डी तल्लो तहको अध्यापन अनुमतिपत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको। साथीहरू, यसको सही उत्तर हो अप्सन ए 40 वर्ष उमेर पुगेको। त्यस्तै तेस्रो प्रश्नतर्फ लागौँ। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? यो प्रश्न पनि अध्यापन अनुमति पत्रमा सोधिएको हो। ए शिक्षक, बी प्रधानाध्यापक, सी शिक्षक अभिभावक सङ्घ, अप्सन डीमा रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर हो अप्सन डी विद्यालय व्यवस्थापन समिति। त्यसैगरी चौथो प्रश्न छ, कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059मा रहेको छ? यो प्रश्न पनि मावि लाइसेन्समा सोधिएको हो। ए नसिहत दिने, बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, सी भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, अप्सन डीमा रहेको छ 2 तलब वृद्धि रोक्का गर्ने। यसको सही उत्तरमा छ अप्सन बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। पाँचौं प्रश्न छ, शिक्षकहरूको कार्य क्षमताको मूल्याङ्कनका आधारमा हुने बढुवामा नोकरीको ज्येष्ठता बापत कति अङ्क पाउने प्रावधान छ? यो प्रश्न कर्णाली प्रासमा सोधिएको प्रश्न हो। ए 25, बी 45, सी 30, अप्सन डीमा रहेको छ 35। यसको सही उत्तर हो अप्सन डी 35। त्यसैगरी छैटौं प्रश्न छ, शिक्षकहरूको निवृत्ति भरण, उपादान, औषधि उपचार खर्च आदिको व्यवस्था गर्ने निकाय कुन हो?
ए शिक्षा मन्त्रालय, बी शिक्षा विकास निर्देशनालय, सी राष्ट्रिय शिक्षक किताबखाना, अप्सन डीमा छ शिक्षा विकास तथा समन्वय इकाइ। यस प्रश्नको सही उत्तर छ अप्सन सी राष्ट्रिय शिक्षक किताबखाना। त्यसैगरी सातौं प्रश्नतर्फ लागौं। संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? अप्सन ए 15, बी 12, सी 10, त्यस्तै अप्सन डीमा रहेको छ 5%। यसको सही उत्तरमा छ अप्सन सी 10%। त्यसैगरी आठौं प्रश्नतर्फ लागौं। शिक्षा नियमावली 2059 ले कुनै पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीका अघि वा पछि गरी कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? ए 9 दिन, बी 12 दिन, सी 15 दिन, अप्सन डीमा रहेको छ 18 दिन। साथीहरू, यसको सही उत्तर छ अप्सन सी 15 दिन। नौौं प्रश्न छ, पूर्व प्राथमिक विद्यालय खोल्नका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति समय अगावै स्थानीय तह समक्ष निवेदन दिनुपर्दछ? ए 1 महिना, बी 2 महिना, सी 3 महिना, त्यस्तै अप्सन डीमा रहेको छ 4 महिना। यसको सही उत्तर हो अप्सन बी 2 महिना। त्यसैगरी दशौं प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहनुपर्ने कानुनी प्रावधान छ? ए 1 जना, बी 2 जना, सी 3 जना, त्यसैगरी अप्सन डीमा रहेको छ 4 जना। यसको सही उत्तर हो अप्सन सी 3 जना। त्यस्तै 11औं प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको सामाजिक परीक्षण समितिको संयोजकत्व कसले गर्दछ? ए विद्यालय व्यवस्थापन समितिका अध्यक्षले, बी प्रधानाध्यापकले, सी वडा अध्यक्षले, अप्सन डीमा रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्षले। यसको सही उत्तर हो अप्सन डी शिक्षक अभिभावक सङ्घको अध्यक्षले। 12औं प्रश्नतर्फ जाउँ। शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन हो? ए आफूलाई खटाइएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, बी गृहकार्य नगर्ने विद्यार्थीलाई तोकिएको सजाय गर्नुपर्ने, सी शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर राख्न सहयोग गर्नुपर्ने, डी पेसागत हितको लागि मर्यादित आन्दोलन गर्नुपर्ने। साथीहरू, यस प्रश्नको सही उत्तरमा छ अप्सन ए आफूले खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने। 13औं प्रश्न छ, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? ए विक्रमसम्म 2071 9 महिना 12 गते, बी विक्रमसम्म 2077 11 महिना 3 गते, सी विक्रमसम्म 2071 1 महिना 29 गते, त्यसै गरी अप्सन डीमा रहेको छ विक्रमसम्म 2076 3 महिना 11 गते। यसको सही उत्तर हो अप्सन बी विक्रमसम्म 2077 साल 11 महिना 3 गते। 14औं प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार कुनै शिक्षकलाई आफ्नो सेवा शर्त र सुविधाका विषयमा मर्का परी सम्बन्धित निकायमा जानकारी गराउँदा पनि कारबाही नभएमा कुन पदाधिकारी समक्ष आफ्नो पीर मर्का गुनासो राख्न सक्दछ? ए शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष, बी शिक्षा निर्देशक समक्ष, त्यस्तै सीमा रहेको छ शिक्षा शाखा प्रमुख, अप्सन डीमा रहेको छ प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर हो अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष आफ्नो पीर मर्का र गुनासो राख्न सकिन्छ। त्यस्तै 15औं प्रश्न छ, बढुवाका लागि शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कति अङ्क तोकिएको छ? ए 15 अङ्क, बी 20 अङ्क, सी 15 अङ्क, अप्सन डीमा रहेको छ 30 अङ्क। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 20 अङ्क।
त्यस्तै 16औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 ले कुनै पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीको अघि वा पछि कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था छ? ए 9 दिन, बी 12 दिन, सी 15 दिन, अप्सन डीमा रहेको छ 18 दिन। यसको सही उत्तर हो अप्सन सी 15 दिन। त्यस्तै 17औं प्रश्नतर्फ लागौँ। प्रधानाध्यापक नियुक्ति गर्दा नेतृत्व लिने क्षमता र समुदायसँग सम्बन्ध राख्ने क्षमता बापतको 10 अङ्क कसले दिन्छ? ए स्थानीय निकायको शिक्षा प्रमुख, बी विद्यालय निरीक्षक, सी सम्बन्धित विद्यालयको व्यवस्थापन समिति, अप्सन डीमा रहेको छ सम्बन्धित वडाको वडा अध्यक्ष। यसको सही उत्तर छ अप्सन सी सम्बन्धित विद्यालयको व्यवस्थापन समितिले। 18औं प्रश्नतर्फ लागौँ। शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिका लागि सिफारिस भएको शिक्षकले नियुक्ति बुझेको मितिले कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? ए 7 दिन, बी 15 दिन, सी 21 दिन, अप्सन डीमा रहेको छ 30 दिन। यसको सही उत्तर हो अप्सन बी 15 दिनभित्र। 19औं प्रश्न छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयका शिक्षकले कुन बिदा पाउँदैनन्? ए घर बिदा, बी बिरामी बिदा, सी किरिया बिदा, अप्सन डीमा रहेको छ सुत्केरी बिदा। यसको सही उत्तर हो अप्सन ए घर बिदा। त्यस्तै 20औं प्रश्न छ, विद्यालय तहमा अध्यापन गर्न चाहने व्यक्तिलाई अनुमतिपत्र प्रदान गर्ने काम कसले गर्दछ? ए शिक्षा विकास तथा समन्वय इकाइ, बी गाउँपालिका वा नगरपालिका, सी शिक्षक सेवा आयोग, अप्सन डीमा रहेको छ शिक्षा मन्त्रालय। यसको सही उत्तर हो अप्सन सी शिक्षक सेवा आयोग। 21औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षा सम्बन्धमा कुन तथ्य गलत छ? ए सामान्य र विषयगत गरी दुई चरणमा लिखित परीक्षा सञ्चालन हुने, बी प्रयोगात्मक परीक्षा 25 अङ्कको हुने, सी सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 हुने, अप्सन डीमा रहेको छ अन्तर्वार्ता 15 अङ्कको हुने। यसको सही उत्तर हो अप्सन डी अन्तर्वार्ता 15 अङ्कको हुने। त्यस्तै 22औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 मा भएको कतिौं संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? ए छैटौं संशोधन, बी पाँचौं संशोधन, सी आठौं संशोधन, त्यस्तै अप्सन डीमा रहेको छ सातौं संशोधन। यसको सही उत्तर हो अप्सन ए छैटौं संशोधन। त्यस्तै 23औं प्रश्नतर्फ लागौँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्यसम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? ए 25%, बी 50%, सी 75%, अप्सन डीमा रहेको छ 100%। यसको सही उत्तरमा छ अप्सन सी 75%। 24औं प्रश्न छ, प्राथमिक तहको अध्यापन अनुमतिपत्र लिन कहिलेदेखि प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको व्यक्तिले मात्र उम्मेद्वार हुन पाउने व्यवस्था भएको हो? ए विक्रमसम्वत 2070 वैशाख 1 गतेदेखि, बी विक्रमसम्वत 2069 वैशाख 1 गतेदेखि, अप्सन सीमा रहेको छ विक्रमसम्वत 2068 साउन 1 गतेदेखि, त्यस्तै अप्सन डीमा छ विक्रमसम्वत 2067 साउन 1 गतेदेखि। यसको सही उत्तर हो अप्सन सी विक्रमसम्वत 2068 साउन 1 गतेदेखि। त्यस्तै 25औं प्रश्नतर्फ लागौँ। विद्यालयमा शिक्षाको माध्यम कुन भाषा हुने व्यवस्था छ? ए नेपाली भाषा, बी अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली अङ्ग्रेजी भाषा वा मातृभाषा, त्यस्तै डीमा रहेको छ मातृभाषा। यसको सही उत्तर हो अप्सन सी नेपाली भाषा, अङ्ग्रेजी भाषा वा मातृभाषा। 26औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोगमा नियुक्त पदाधिकारीहरूको पदावधि कति वर्ष हुन्छ?
ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, अप्सन डीमा रहेको छ 6 वर्ष। यसको सही उत्तर हो अप्सन सी 5 वर्ष। त्यस्तै 27औं प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? ए शिक्षा मन्त्री, बी नेपाल सरकारले नियुक्त गर्ने व्यक्ति, सी शिक्षा सचिव, डीमा रहेको छ शिक्षा मन्त्रालयले नियुक्त गर्ने व्यक्ति। यस प्रश्नको सही उत्तर हो अप्सन बी नेपाल सरकारले नियुक्त गर्ने व्यक्ति। 28औं प्रश्नतर्फ जाउँ। कुनै प्राथमिक विद्यालयमा जम्मा शिक्षक दरबन्दी 10 जना छ भने त्यसमध्ये कतिजना महिला शिक्षकको पद अनिवार्य हुन्छ? ए 2 जना, बी 3 जना, सी 4 जना, अप्सन डीमा रहेको छ 5 जना। यसको सही उत्तर हो अप्सन बी 3 जना। त्यस्तै 29औं प्रश्न छ, शिक्षा नियमावली 2059 संशोधन सहितमा व्यवस्था भए बमोजिम सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी नगरपालिका प्रमुख वा गाउँपालिकाको अध्यक्ष, सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन डीमा रहेको छ प्रमुख जिल्ला अधिकारी। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन डी प्रमुख जिल्ला अधिकारी। त्यस्तै 30औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुने व्यवस्था छ? ए 3 प्रकारको, बी 4 प्रकारको, सी 5 प्रकारको, अप्सन डीमा रहेको छ 6 प्रकारको। यस प्रश्नको सही उत्तर हो अप्सन ए 3 प्रकारको। त्यसैगरी 31औं प्रश्नतर्फ जाउँ। जम्मा 25 वर्ष स्थायी रूपमा कार्यरत र आखिरी महिनाको तलब रु 30,000 भएको शिक्षकले मासिक कति निवृत्तिभरण रकम पाउँछ? ए रु 14,000, बी रु 15,000, सी रु 16,000, अप्सन डीमा रहेको छ रु 17,000। यस प्रश्नको सही उत्तर हो अप्सन बी रु 15,000। त्यस्तै 32औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को कतिौं संशोधनले आयोगबाट अध्यापन अनुमतिपत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ? ए पाँचौं संशोधन, बी छैटौं संशोधन, सी सातौं संशोधन, अप्सन डीमा रहेको छ आठौं संशोधन। यस प्रश्नको सही उत्तर हो अप्सन सी सातौं संशोधन। त्यस्तै 33औं प्रश्न छ, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? ए 2073 3 महिना 15 गते, बी 2074 3 महिना 15 गते, सी 2073 4 महिना 15 गते, अप्सन डीमा रहेको छ 2074 4 महिना 15 गते। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2073 3 महिना 15 गते। अर्को प्रश्नतर्फ जाउँ। शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6-8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था छ? ए 2 जना, बी 3 जना, सी 4 जना, अप्सन डीमा रहेको छ 5 जना। यसको सही उत्तर हो अप्सन सी 4 जना। त्यस्तै 35औं प्रश्न छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? ए 18 वर्ष, बी 21 वर्ष, सी 25 वर्ष, अप्सन डीमा रहेको छ 35 वर्ष। यस प्रश्नको सही उत्तर हो अप्सन सी 25 वर्ष। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074बाट सोधिएका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने कार्य जिम्मेवारी कसको पर्दछ? कर्णाली प्रासमा सोधिएको प्रश्न हो। ए वडा अध्यक्ष, बी वडा समिति, सी वडा सदस्य, अप्सन डीमा रहेको छ गाउँ नगरपालिका। यस प्रश्नको सही उत्तर हो अप्सन बी वडा समिति। त्यस्तै दोस्रो प्रश्नतर्फ जाउँ। आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? ए प्रदेश तह, बी स्थानीय तह, सी स्थानीय वडा समिति, अप्सन डीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर हो अप्सन बी स्थानीय तह। त्यस्तै तेस्रो प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक तथा कर्मचारीको तालिम तथा क्षमता विकास कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? ए प्रधानाध्यापक, बी सम्बन्धित गाउँपालिका वा नगरपालिका, सी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अप्सन डीमा रहेको छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष। यसको सही उत्तर हो अप्सन बी सम्बन्धित गाउँपालिका नगरपालिका। चौथो प्रश्नतर्फ लागौँ। एक अर्कामा गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसको क्षेत्राधिकारभित्र पर्दछ? ए वडा समिति, बी वडा अध्यक्ष, सी गाउँपालिका नगरपालिका, डी प्रमुख प्रशासकीय अधिकृत। यस प्रश्नको सही उत्तर हो अप्सन सी गाउँपालिका नगरपालिका। त्यस्तै पाँचौं प्रश्न रहेको छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन गर्ने कार्य कसले गर्दछ? ए गाउँपालिका नगरपालिका, बी सामाजिक विकास मन्त्रालय, सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यस प्रश्नको सही उत्तर हो अप्सन ए गाउँपालिका नगरपालिका। त्यसैगरी छैटौं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहमा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? ए 23, बी 24, सी 25, अप्सन डीमा रहेको छ 26। यस प्रश्नको सही उत्तर हो अप्सन ए 23वटा। सातौं प्रश्नतर्फ जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाले कुन शिक्षाको नीति, कानुन, योजना र मापदण्ड तर्जुमा गर्न सक्दैन? ए सामुदायिक शिक्षा, बी विशेष शिक्षा, सी उच्च शिक्षा, अप्सन डीमा रहेको छ प्राविधिक शिक्षा। यस प्रश्नको सही उत्तर हो अप्सन सी उच्च शिक्षा। त्यस्तै आठौं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन कार्य स्थानीय तहको कार्यक्षेत्रभित्र पर्दैन? ए शिक्षक छनौट, बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सी विद्यालय नक्साङ्कन अनुमति स्वीकृति र समायोजन, अप्सन डीमा छ आधारभूत तहको परीक्षा सञ्चालन र व्यवस्थापन। यस प्रश्नको सही उत्तरमा छ अप्सन ए शिक्षक छनौट। नौौं प्रश्न छ, आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? ए प्रदेश सरकारले, बी स्थानीय तहले, सी स्थानीय तहको वडा समितिले, अप्सन डीमा छ शिक्षा विकास तथा समन्वय इकाइले। यस प्रश्नको सही उत्तर हो अप्सन बी स्थानीय तहले। दशौं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति लगायत नियमन कसले गर्ने व्यवस्था छ? ए गाउँपालिका वा नगरपालिका, बी प्रदेश तह, सी जिल्ला समन्वय समिति, अप्सन डीमा रहेको छ सङ्घीय तह। यस प्रश्नको सही उत्तर हो अप्सन ए गाउँपालिका वा नगरपालिका। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।